कति जाने होला भिडियो बनाउनलाई।
हात चुकाउन हाल्छ नि। 100 रुपियाँको त दिदी आउनुहोस् पूजा। आउनुहोस् आमा, 100 रुपियाँको दिउँ खोइ आमा, 100 रुपियाँको पूजा यता।
हामी चाहिँ फाइनल दक्षिणकाली आइपुग्यौँ साथीहरू, माथि जाँदैछौँ। हामी चाहिँ माथि आमाकोमा दर्शन गरेर छोरीकोमा जाँदैछौँ। यो चाहिँ मेरो आमाको सौभाग्य हो। म आमालाई जाँदैछु, आमालाई चढाउनको लागि आएँ है आमा।
दर्शन गरेर आउनुहोस्, तपाईँ यो टेस्ट गर्नुहोस्, म यो टेस्ट गराउँछु होइन। अनि कुन चाहिँ सकाले चाहिँ अन्त पछि चिन्नुहुन्छ मलाई, अनि पछि चिन्नुहुन्छ।
आज आमा छोरी देवीको दर्शन गर्न हामी आमा छोरी नै आएको छौँ। हेर्नुहोस् न, आइसक्यो। गल्यो गल्यो गल्यो।
भाइ भन्ने ठिकै काली।
हे आमा, जय आमा।
हाम्रो चाहिँ दर्शन सक्यो साथीहरू। यहाँ माथि आमाको मन्दिरमा दर्शन गर्यो पहिला चाहिँ। अब हामी तल जाँदैछौँ छोरीको मन्दिरमा। यहाँ दर्शन गर्न हामीलाई कमसेकम आधी घन्टा जति लाग्यो। सो अब भने हामी तल जाँदैछौँ। अब तलको भिडियो पनि हजुरहरूलाई देखाउने नै छु है। नहेर्नु त्यसरी माया सर्दछ सर्दछ हौ। ल हामी दर्शन गरेर आयौँ। अब हाम्रो यो भाग राखिदिनु। हामीले चाहिँ यहाँबाट लिएर गएको यो भने आमा यो ऐसलु कहाँबाट लिएको रे?
बनबाटो।
वनबाट? ए 100 रुपियाँको ऐसलु आमाको हातबाट पाइयो। यस बेलासम्म हामीले केही पनि खाएको छैनौँ। अब 100 रुपियाँको ऐसलु खाने। Thank you आमा। ल अब भने हामी आमाको मन्दिरमा आइपुग्यौँ। जय आमा, जय छोरी। ल माथि अघि आमाकोमा दर्शन गऱ्यौँ। अब भने तल दक्षिणकाली मा छोरीकोमा आइपुग्यौँ हामी चाहिँ है।
मणि देवता दक्षिणे वराहे नैऋत्यमुखं धारिणी प्रतीच्यां वारुणी रक्षेद्वायव्यां वाहिनी उदीच्यां रक्ष कौमारी ईशान्यां शूलधारिणी।
गेट लाग्यो।
ल हामी चाहिँ यहाँ खासै धेरै माथि दर्शन गऱ्यौँ, तल चाहिँ खासै धेरै दर्शन गरेनौँ। दर्शन गरेनौँ भन्दा नि पूजाआजा माथि अलिक बढी गरेर तल चाहिँ दर्शन मात्र गर्न आएको। ठ्याक्क मन्दिर पनि बन्द भयो साथीहरू, ठ्याक्क 11:30 भयो।
मन्दिर हामी निस्कन्छौँ नि।
मन्दिर बन्द भयो, जस लक्की रहेछौँ हामी। अब चाहिँ हामीले ऐसलु खान थाल्यो बल्ल। ऐसलु खाने फुर्सद भयो। ऐसलु किनेको भिडियो बनाएपछि त ऐसलु खाएको पनि त भिडियो बनाउनु पऱ्यो त।
ऐसलु पाकेको बिदा होइन, वचन राखेको झलमा पर्दछ।
हो त।
नहेर त्यसरी माया बढ्दछ, सर्दछ बढ्दछ।
ऐसलु भोक लाग्यो, ऐसलु खाँदैछ।
लागेको छैन, देउताको सकमा हिँडेको
लागेको छैन।
छैन। खाली परेछ है कन्ठीमाला त।
हामी चाहिँ घन्टी नै घन्टी भएको ठाउँमा छौँ। अब यो भन्ने अब जाऊँ, अब जाऊँ, अब चर्च किन्नु छ,
चर्च किनेपछि हाम्रो
काम सक्यो।
भगवान यात्रा खतम हो जाता है।
हाम्रो तीर्थयात्रा खतम है। गए है आमा म त। हजुरहरूलाई कस्तो लाग्यो दक्षिणकाली मन्दिर साथीहरू बताउन सक्नुहुन्छ। आउन सक्नुभएको छैन भने मेरो भिडियोबाटै दर्शन गर्नुहोला। मेरो भिडियोबाटै दर्शन गर्नुहोला। हाम्रो आमा छोरीको तीर्थयात्रा आजको लागि यति नै। हुर हुर।
350 भन्दो रहेछ फर्सीको।
साडी त भन्ने मात्रै हो। अब मेरो भिडियोमा आउँछ।
साडी त भन्न मात्रै भनिस् के अरे, अब मैले के गर्नु।
आया नि हाँस उठ्यो। उतैबाट जानु मम्मी, यता हिलो छ। ल फाइनली अब गाडीसम्म आइपुग्यौँ हामी चाहिँ। खोइ सोधिस् न। जहाँ जाँदा पनि हामी त आज त म त सेल्फी कि सेल्फी। हरेकचोटि दक्षिणकाली आउँदाखेरि चाहिँ हामी चाहिँ यहाँ जहिले खुवा खान छिर्छौँ साथीहरू। अनि दक्षिणकालीको चाहिँ एकदमै पपुलर भनेको खुवा हो। मेरी आमा आज त पक्कै बोलेर गाडी नि नलागेर कम्ता खुसी लाग्यो मलाई।
अस्ति त कति दिन
अस्ति जस्तै हुन्छ जस्तो लागेको थियो क्या मलाई हजुरलाई, त्यही भएर। भाउ पनि बढ्यो क्या,
पढेको छैन।
लोकेहरूले कसरी
छैन बुवा, हामी त जहिले पनि जहिले दक्षिणकाली आउँदा बुवाको खुवा खाएर जाने हो, जहिले पनि, जहिले पनि।
त्यो जुन चाहिँ धर्म ल्याउने। धन्यवाद, धन्यवाद हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद।
हामीले त देवीको दर्शन गर्ने र बुवाको दर्शन गर्ने जहिले एकैचोटि हुन्छ।
ल अब यसो गर्नुहोस् न त,
दही महीको विचार गर्दै गरौँला।
दही मोही नै हामीलाई खुवा चाहियो।
सबैजना भोक लागेको के भोक लाग्यो खुवाउनुहोस् अब।
हामी
के चिया खाने?
ऊ त्यो चिया होइन, ऊ त्यो ब्रेडमा चाहिँ ऊ हालेर ल्याएको खानु।
ओ खुवा खुवा,
अनि त्यसो अड्किहाल्छ नि, कि चिया खाने भए बनाइदिन्छु।
चियासँग
अड्केला नि फेरि, म बनाउनु त बनाइदिन्छु।
अड्किन्छ।
म त चिया त खान्न। म त
ऊ नभए दुधै खाउँला।
दुध त तताउनै पर्छ। मैले दिएँ
बुवाहरूकोमा चाहिँ खुवा आफै घोट्नुहुन्छ है बुवा।
ऊ त्यहाँ
कति जाने होला भिडियो बनाउनलाई।
भिडियो बनाएको म युट्युबमा हालिदिन्छु बुवा।
धन्यवाद ल
यो चाहिँ दक्षिणकाली मन्दिरभन्दा अलिकति माथि मैले हजुरको बोर्ड पनि खिचेर राखिदिएको छु।
हजुर।
के छ अरे बुवा पसलको नाम?
पसलको नाउँ काली खोवा उद्योग।
काली खुवा उद्योग।
काली खुवाऊ।
सबैजना छिरेर खानु होला एकदम। हामी चाहिँ जहिले पनि दक्षिणकाली मन्दिर दर्शन गर्न आउँदा चाहिँ बुवाको पनि दर्शन हुन्छ।
1136 रुपियाँ भयो। ल 1100 मात्रै दिनु होला,
जम्मा बुवा
म बाहिर बसौँ कि भित्रै बसौँ?
होइन, भित्र बसौँ, बाहिर
मेरो गाडीले के फरक पर्दैन नि त्यहाँ।
केही फरक पर्दैन।
त्यही भएर ऊ त्यहाँ राखेको छ, मेरै अगाडि पर्ला भनेर ऊ त्यो साहुले कराउला कि।
गाडी उ त्यहाँ पारेछ।
के
आज मात्र यत्तिको फ्रेस भएको मान्छेको शरीर
धन्यवाद हजुर। त्यो चाहिँ नि त्यसरी नभनिदिनुहोस्, कालीको कृपाले केही पनि हुँदैन, नआत्तिनुहोस्।
दबाई खुला छु बुवा, त्यसो नभन्नु न।
हो त्यो ए मलाई ग्यास्ट्रिक भयो भन्नु हुँदैन।
भइसकेपछि के गर्ने?
अब हेर्नुहोस्, यो हाम्रो बुढो शरीर, अब एउटा रोग नभइकन जान पाइँदैन, एउटा केही त हुन्छ नि।
यहाँभित्र चाहिँ खुवा छ,
अनि कालो चिया बनाउने नानी।
खान। हामी चाहिँ खाना खान आइसक्यौँ साथीहरू। अब भने हाई गाइज, म चाहिँ यति बेला चाहिँ मन्दिरबाट फर्केर, यो चाहिँ दक्षिणकाली मन्दिरबाट ठ्याक्क आउने बेलामा फर्पिङभन्दा अलिकति यतापट्टि यो डाँडा मुनि, यो रेस्टुरेन्टको नाम के अरे? यो रेस्टुरेन्टमा चाहिँ हामी खाना खान छिरेको छौँ। मम्मी यता मस्त हुनुहुन्छ आज गाडी नलाएर। म मेरो भ्लगभरि त्यही भनेको भनेको छु। अनि रेस्टुरेन्ट चाहिँ एकदम राम्रो रहेछ। उता माथि रहेछ रेस्टुरेन्ट चाहिँ, चम्पादेवी होटल साइड रहेछ होइन। अनि सो हामी चाहिँ खाना खान छिरेका छौँ। अब यहाँनिर स्विमिङ पुलहरू पनि रहेछ है। अनि एकदमै ठुलो रहेको छ। हजुरहरू पनि आउन सक्नुहुन्छ। म पनि खाना खान चाहिँ बसिसकेँ। अनि यहाँबाट चाहिँ पुरै भ्यू देख्दो रहेछ। ल फाइनली अब हाम्रो चाहिँ मुकबाङ के सेट रे यो चाहिँ? थाली सेट गाइज, यो चाहिँ थाली सेट है। नाइस भेज यता। मासु खान पाउँदैनौ ए मम्मी। हिजो डाक्टरले मासु खान हुन्न भनेको भएर मम्मीलाई चाहिँ भेज खाना छ साथीहरू होइन। हामीलाई चाहिँ यहाँ मटन खाना छ गाइस। वाउ। ल फाइनली 12, 12:30 बज्यो। अनि हाम्रो खाना खाने ओ अनि फाइनली हामी चाहिँ खाना खान आँटेको। अब चाहिँ मुकबाङ है त। मटन ग्रेभीसँग फर्स्ट बाइटहरू हजुरहरूलाई ल। हातले नछोको मम्मी, लप्सीको अचार। तर मलाई यस्तो अचार मनै पर्दैन, गुलियो हालेकोमा, गुलियो हालेको मलाई मनै पर्दैन, गुलियो हालेको के।
बल्ल समझ गए आप।
त्यसो घाम लाग्छ,
सलाद खुर्सानीहरू खासै पिरो हुँदैन मम्मी। देखाउनु परेन राम्रो।
तपाईँ त यहाँबाट गएर सामान्यबाट चलाउनु पुग्नुपर्छ तपाईँलाई।
गुन्द्रुकको अचार, मुलाको अचार, गुन्द्रुकको अचार, लप्सीको अचार, टमाटरको अचार,
त्यहाँ पछाडि एउटा
गुन्द्रुक र सिन्की एउटै। अनि यो चाहिँ के हो थाहा भएन,
होइन।
फापरको रोटी जस्तो लाग्यो मेबी, मेरो विचारमा चाहिँ थाहा भएन यो चाहिँ है। अनि दही मिक्स भेज, दामी छ खाना चाहिँ है, ठिक छ है खाना। जिन्दगीमा खाना मन नपर्ने भनेको साग हो।
अहिले के
लु हामी चाहिँ अब चाहिँ यहाँदेखि निस्किने टाइम भयो। हामी चाहिँ यहाँ खाना खाएर सकाइसक्यो साथीहरू, एकदम राम्रो रहेछ। हजुरहरू पनि आउन सक्नुहुन्छ। सर्भिस पनि राम्रो, खाना पनि ठिक ठिकै राम्रै लाग्यो, एकदम राम्रो रहेछ। सो अब चाहिँ हामी जानु लागेको, बाई बाई सबैजनालाई, राम्रोसँग। ल thank you so much है हजुरहरूलाई। हस्, ओके, फर्स्ट टाइम हो, राम्रो लाग्यो। ल यहाँनिर छ है, हामी चाहिँ यो ठाउँमा बसेका थियौँ साथीहरू है, निकै व्यवस्थित रहेको छ। ल अब भने हामी यहाँदेखि रुमतिर जाँदैछौँ, घरतिर। जीवन काटौँ मैले कसरी, जसरी चुप लाग्नु फेरि आफ्नै आँखा लाग्छ। मेरो मम्मीले काठमाडौँ आएपछि बल्ल आज गाडी पनि नलागेको, खाना पनि यति राम्रोसँग खाएको, यति चित्त बुझेछ मलाई, फेरि आफ्नै आँखा लाग्छ फेरि। ल हाम्रो गाडी यता छ, हामी चाहिँ अब चाहिँ घर जानु लागेको गाइस। हामी चाहिँ टौदा है, हामी टौदा आइपुग्यौँ, हामी चाहिँ चोबार आइपुग्यौँ है। अब चाहिँ यो भिडियो अन्तिम, यो भिडियो अन्तिम रे, अब चाहिँ अन्तिम अन्तिम भइसक्यो। हामी घर पुग्न जानु लागेको साथीहरू, चोबार नजिक नजिक आइसक्यौँ। सो यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई। र फेरि पनि भन्न चाहेँ, यदि फेरि पनि भिडियो जस्तो जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला, मन पऱ्यो भने सेयर पनि गर्न सक्नुहुन्छ। यसै गरी फेरि फेरि आउने भिडियोहरूलाई पनि माया गरिदिनु होला भनेर भन्न चाहन्छु है। मन पऱ्यो भने सेयर,